भोलि हामीलाई।
ल गरिदिनुहोस् है मजाले सिग्नेचर चाहिँ।
ल त नियम कडा छ नि मिलन समाजको त, फेरि अलिअलि खतरा कहाँ हो त, यस्तो मन परे पुत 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 निस्केर जानु पाउँदैन नि फेरि यहाँ। जब यस्तो ट्याङ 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 नगरी कहाँ हुन्छ यहाँ।
र यहाँ चाहिँ 90वटा सिग्नेचर चाहियो हामीलाई है। समाजमा ह्यान्डसम हुनु पनि पिरै छ, सबै त काम गर्नुपर्छ नि।
मेन चाहिँ म समाज हाम्रो सबलाई भन्छु, मेम्बरहरूलाई भन्न चाहेको कुरा चाहिँ के हो भने आज मेरो पनि नाम थिएन।
र आज बिहानीको वर्कआउट चाहिँ यतातिर है डल्लै क्लियर भयो। र पोलिकार्बोनेट लगाएपछि है सर्भिसिङ चाहिँ यसलाई दिनु जरुरी छ है। र यहाँ लेउले यो अलिकति घर 6-7 महिना भएको सफा नगरेको र अहिले चाहिँ नयाँ जस्तो भयो है। यसलाई 6-6 महिना भनौँ है, एक सिजनमा एकपल्ट सर्भिसिङ चाहिँ दिनैपर्छ है। र मोटामोटी मेरो काम चाहिँ सकियो है। अलिकति टचिङ चाहिँ दिएछु, अलिअलि बिचमा कता कता छोडिएछ है। र बिहानको 2 घन्टा वर्कआउट आज है यहाँ हाम्रो डाक्टर जीवन नामदेङ सरको घरमा है। र अहिले चाहिँ मजाको देखियो है, पानी आउँदा चाहिँ दामी देखिन्छ है। आजलाई चाहिँ सायद हाम्रो गाउँको महाजनको दोकान ताला लगाएको रहेछ है, सायद मरौतिर गयो होला है। र आज चाहिँ माथितिर जानु पर्ला जस्तो छ। र आजको कार्यक्रम सुरु भइसकेछ। यस मर्निङ दादा। न हाम्रो राजु दा छोरा चाहिँ ढुक्कै छ क्या, पानी लगाइदिनुहुन्छ अरे दाले है। अलिकति यहाँ पानीले गर्दा डिस्टर्ब भएछ। कलिलो कलिलो इस्कुसको पत्ता चाहिँ यहाँनिर रहेछ है। र टिपिदिउँ एउटा एउटा एउटा। आज चाहिँ खाने भयो है इस्कुसको पत्ताको पकौडा है। र आज हामीले इस्कुसको पत्ताको चाहिँ सेफ बेलुका चाहिँ हामीले टेस्टिङ चाहिँ मै गर्छु सेफ, किनभने अरू सब बर्तामा छ कि हाम्रो। र हाम्रो सेफको मसला चाहिँ बनिसकेको छ यहाँ है। हाम्रो सेफको मसला चाहिँ तयारी भयो है। सेफ बेलुकाको त मेन आइटम के भन्नुहुन्छ तपाईँले?
बेलुका मन्चुरियन छ।
मन्चुरियन है। हजुर हजुर हजुर। अन्त दादा बेलुका त मन्चुरियन छ अरे, तपाईँहरू त बार्नुपर्छ भन्दैछ नि त। उठै केटा हो, उज्यालो खसेको छ है। र आइपुग्यौँ है 8 माइल। आज दोकान अलिक कम्ती खोलिएको छ र अगाडि अलिकति वे साइड इनसम्म जाने हो है। र आजलाई यहाँसम्म है वे साइड इन आइपुग्यो है। र आज अलिक छिटो घर जानुपर्छ, आज अलिक ज्यादा काम छ है। र आज अलिकति छिटो छु है गाउँमा। यसपालि अलिकति साह्रो पऱ्यो हामी सबैलाई है। गाउँमा मरौको काम भएको है मार्चदेखि हो है। र अहिलेसम्म पनि मरौको काम नै चल्दैछ गाउँमा है। र आज मेरो भाइ एक्लै जाँदैछ, सुतीबाट केटाहरू भनेपछि है। ल ल ल हुन्छ हुन्छ, आइपल्ट भेटौँ है। र गाउँ समाजमा मरौ परेको है योसित 7-8वटा भइसक्यो है, सायद फर्स्ट टाइम होला है। र आज बिहानै छङ गुरुजीलाई भेटाइदिएँ। कहाँसम्म कुदिरहेको भन्नु गुरुजी?
हामी उता
उता कता हो है। र गुरुजीलाई माथि भेटाएको, गुरुजी मर्निङ वकबाट अरे है। बाटोमा चाहिँ भेटाइन, दोकानबाट निस्किँदै थियो गुरुजी। एक दुईवटा कुरा सम्झाउँदै रहेको गुरुजीलाई। खाजा चाहिँ सेफ है, खाएर जानु पर्ला है।
Fried rice, जिरा फ्राइड राइस।
र सेफले यहाँनिर ब्रेकफास्ट चाहिँ बनाइदिनु भएको रहेछ है। र बजार जानु पर्ला जस्तो छ। बिहान एक झोकलाई यो सबै सामान चाहियो है। पिङ चाहियो 5 प्याकेट। भाउजू आउँछ राजा बिस्तारै।
मेरो नाम नहुनुको उयो चाहिँ कारण चाहिँ के हो भने म पहिलाको कार्यक्रममा खटेको थिएँ, यसरी नाम लेख्नुमा है। तर आजको कार्यक्रममा मेरो नाम थिएन त्यही कारणले। तर म आज यहाँ आएर यत्रो काम, अब आज बेलुका कति बज्यो, 6:30 भइसक्यो, 6:30को हिसाब किताबको काम गरिरहेको छु।
मोटामोटी आजको लागि है तयारी चाहिँ भयो हाम्रो। सबैजनालाई गुड मर्निङ। ए आउँदा।
र मर्निङ है सबैजनालाई। अब सबैजना आइसक्नु भएछ है। र हाम्रो समाजमा मरो मात्रै परेको 8 वटा जस्तो भइसक्यो योसँग है। यो चाहिँ सायद फाइनल होला है जस्तो लाग्यो मलाई। ल मर्निङ दादा। र हाम्रो प्रेसिडेन्ट छ है, यो सेफ, ए मेन सेफ चाहिँ अघि हाम्रो। धेरै सेफ आज के छ भाइ मेन डिस?
आज मेन डिस त आज चाहिँ तब चानापुरी त्यो बनिने हो।
सानो पुरी चाहिँ बनिने है। र सेफको है बन सानो पर्दैन डल्लै छ। र रिङ्गु दा मर्निङ है। ल रिङ्गु दाको पनि यहाँ बिहान नै दिनुहुँदैछ है। हजुर हजुर हजुर। र हाम्रो यहाँ दुईजना जोजोहरूलाई मर्निङ है। ल मर्निङ जोजो, ल लगाएको जोजो मर्निङ। हजुर सब अस्ति त यहाँ नाम नलेखिकन गएछ नि, यसो भनिदिनुहोस् है। हजुर यहाँ हाम्रो सरोज गुरुजीले म त उमेश साहबलाई कम्प्लेन गरिदिन्छु भनेको नभन त भन्दै थियो। आज जमको भेट दुईजना रहेछ यहाँ। मोटर चाहिँ बोइलै गर्नुपर्ने अरे, भइसक्यो त हो नि त। मरौको बिहाको सामानको लागि चाहिँ रघु यो सामान चाहिँ कहाँबाट ल्याएको सबै सामानहरू?
यो सामान चाहिँ हाम्रो एकदमै होलसेल रेटमा पाउँछ। यो सामान चाहिँ हाम्रो साथी प्रिय मित्र गुड्डु राईको दोकानबाट ल्याएको।
भएको घरमा कुनै पनि कार्यक्रम पऱ्यो भने है हाम्रो यहाँ गुडु बुबुलाई तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ है सामानहरूको लागि है। उहाँले एकदमै दोकानमाथि होलसेल दोकानकै रेटमा है तपाईँलाई घरैमा अरू केही परेन है, तपाईँले जस्ट एउटा अर्डर चाहिँ दिनु पऱ्यो हाम्रो बुबुलाई होइन बुबु? घरमै ल्याइदिन्छ है, केही परेन है
परेन परेन, बुढी मरेको बुढा मरेको सबै जिम्मा मेरो।
सब। ठाकुरजी त्यो अहिलेको ब्यान्ड चाहिँ नि क्या गिरिस एन्ड र हाम्रो यहाँ सेक्युरिटी साहब पनि आउनु पऱ्यो है। के भनेर बुबुले?
सिरियस भएर अब हुन्छ नि, आउनु सक्दिनँ भनेर।
होइन बेला बेलामा त यहाँ त आशिकी हिरो हो, सिरियसै हुन्छ नि। यस मेरो भाइ आज ड्युटी कहाँ छ? आज ड्युटी कहाँ छ? ल ल ल कहाँ छ ड्युटी आज? सर्भिसमा। र यता हाम्रो ट्रेजरी साहब पनि आइसक्नु भएको छ है। यस आज लेखाइमा हो।
आज एकदम
ल ल ल आज बिहानै रकीलाई पनि भेटा। रकी कता? आज सुक्खा छ होला है। बिचरा मेरो भाइहरू ट्रिप नभएर है यस्तै छ।
जिन्दगी यस्तै छ, घरि घाम घरि पानी,
नसुत ट्रिप म दिन्छु ल।
घरमा बेलालाई चटिङ हान्छ मात्रै हो, ढुक्क राख्छ नि।
म त हाम्रो स्टोर किपरलाई देखेर माया लाग्छ क्या रोशन दालाई। आम्मा बिजीको बिजी रोशन दा है। र केही छैन, पर्दा त हो होइन, अरू बेला छँदैछ। हाम्रो समाजमा है मरो भएको मात्रै 3 महिना जस्तो भइसक्यो है। ए तेरो आइटम के के अरे?
मेरो आइटम आजको मिक्स दाल तड्का र दाल पुरी।
यो र दालपुरी चाहिँ यति पुगिहाल्यो।
ए दाल पुरी यति भयो भने पुगिहाल्यो। दाल भात बाँकी त खाइरहेको हो, बाँकी त घरमा यस्तो भइरहेको।
अँ त्यो पनि ठिकै हो, तर म त खानु मन लागेको छैन आम्मा, 3 महिना जस्तो भयो मरो खाएर कि। मलाई चाहिँ एकदम के अरे त्यो उयो खानु मन लागिरहेछ, अमिलो गुन्द्रुक झोल। कन्टेनर लानुपर्ने भयो चियाको लागि। अम्बो आज चाहिँ मलाई खुसी लाग्यो अनुस आएछ। धन्न तिमीले कुकुरलाई चाहिँ पढाएन रहेछ, कुकुरलाई। र बुफेमा आज हाम्रो अनुषा भाउजू है।
हामी भन न, हामी त आज चिया कफीमा छौँ है साथीहरू।
ए त यो हजुर हजुर आज चिया खुवाइ चाहिँ डोट खाने भयो है।
आज हामी चाहिँ सबैजना टक्रङ्ग बस्ने हो होइन।
हुन्छ।
आज चाहिँ हामी
र हाम्रो दिदीबहिनीहरूलाई स्वागत छ बुफेमा है। र आज चाहिँ अलिकति हामीलाई साह्रो पर्ला जस्तो काम गर्नु है, पानी पुरा आयो। बुफेको लागि तातो तातो पानी अरे। आज चाउमिनको ड्युटी चाहिँ हाम्रो दवा गऱ्यो है, दामी पकाइदिन्छ मरौले। आज हाम्रो सेफहरूको चाहिँ बिजोगै हुँदा छ यहाँनिर है, पानी पुरा जम्ने माथि। र हाम्रो पानी जाने ठाउँ भएन है। यहाँ चाहिँ दार्जिलिङ टाइटेनिक नै भएछ छ भित्र। यहाँ सेक्रेटरीको आदेश बिना चाहिँ यो क्यान्डल चाहिँ कसले बाल्दैन नि त हामीले यहाँ फेरि। अब आदेश पायो हाम्रो क्यान्डल लाग्यो है। हजुर ड्युटी कहाँ छ हजुर?
ड्युटी खाना ओसार्नेमा।
एउटै हो मेरो पनि। आज खाना हामी त खाना उठाउने भन्छ त, थाल उठाउने हो क्या, त्यहाँ हाल्दैछ नि त। ठिक छ काम है, केही टेन्सनै छैन है।
एकदम सजिलो काम यो चाहिँ, टेन्सन छैन।
ठिकै छ, केही छैन। आज उठाउने हो, आज फाइनल जस्तो छ। 3 महिना भइसक्यो मरम खाएको है।
कन्टिन्यू भइसक्यो।
अरे मेरो भाइ कहाँ छ ड्युटी आज?
मर्निङ ड्युटी किचनमा
किचनमा हो।
यहाँ त उयो पानी ज्यादा परेर खतम भयो त हामी जाँदाखेरि।
खत्तम भइसक्यो नि, खै के गर्नुपर्ने। अस्ति त मै गरिदिन्छु ट्रस्ट भन्दै कहिले
अब अहिले त छैन नि त, अर्को साल भन्दैछु मैले लास्ट साल।
कहिले आउन, अर्को साल त म चाहिँ आउँछ होइन।
खाना कस्तो भएछ?
आफै बनाएर न्याक्कै भएको सकिन खानु।
खानु सकेन।
बिहान
खाना कस्तो भएछ? दामी है। गुरुजी दाल कस्तो भएछ?
दामी।
दामी छ है।
3 ट्रिपको दाल हो, मिठो हुनु पऱ्यो नि होइन।
बिचरा गुरुजीको उमेर त हो, खानुपर्छ नि होइन गुरुजी? यहाँ हाम्रो उमेश साहब जस्तो मान्छेलाई त ठेला उठ्यो भन्दैछ, अन्त अरू त के भरोसा हो, अरूको त कुरै गर्नु भएन नि अब। आमामा यो पुरी बेलेकोले नि 8 ठेला उठेछ कि अन्त। अब चाहिँ अलिकति मान्छे घटे जस्तो छ है। र हाम्रो पर ट्रेजरी पनि आज त बिजी छ है हाम्रो पर्वत। अब यो लङ्गरले चाहिँ कहीँ छोडेन है, पेन्सिल पनि छोडेन अन्त फेरि।
हजुर
हाम्रो समाजमा यत्तिको मेम्बर चाहिँ पाउँदैन, तर आम्मा कसम बुबु, उत्तम बुबु, उत्तम बुबु, आम्मा दामी दामी दामी।
अलराउन्डर हुनु नि मान्छे, मल्टी हुनु पर्छ नि मान्छे हो कि होइन?
हजुर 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 हजुर
मल्टी पनि त चाहियो मान्छे।
दामी नै बुबुको त आम्मा। र हाम्रो सिलगढीबाट यहाँ बाङ्गेमा आएको छ।
होइन हौ, उयो चाहिँ चल्छ।
ए साथी हातमा सन्चै छस्?
ठिकै छु,
र आज धेरै दिनमा यससँग भेट भयो, खुसी लाग्यो। तँ ठिकै छस्?
thank you. ठिकठाक बाँकी एकदम आज
ल बेलुका पख घाम पनि लाग्यो है। र हाम्रो भाँडाकुँडा थन्काउने काम पनि हाम्रो रोशन दाले सुरु गर्नु थाल्यो है। र हाम्रो नितेशले तल छत सफा गर्दैछ। नितेश यहाँ पनि मैला भइरहेको छ। 6 बजी है काम कुरा सक्यो। र यहाँ चाहिँ 6 बजी चाहिँ ट्याक्कै सिग्नेचर गर्नुपर्छ है। र मेरो टर्न आयो सिग्नेचर गर्ने है।
बाँकीको काम छोडेर आएको।
ल ल ल मैले हान्दै लु सिग्नेचर गर्दा खिच्नुहोस् यहाँ सेक्रेटरी छ हजुर। र चाहिँ छिरिङ बाबुको सिग्नेचर सेफली पनि गर्नुपर्छ यहाँ त।
को? म त अत्तालिएको छुइनँ है, म कुल भएर बसिरहेको छु।
दिदीले गर्यो?
खै दिनु न अन्त।
ओ लु
होइन, 6:30मा मात्रै गर्छु भन्दैछ नि त।
ल मैले के पनि भनेको छुइनँ है त्यस्तो।
होइन दिदीलाई दिएको पहिला चाहिँ सिग्नेचर गर्नु।
सुजित सुजित खालि सुरास लेख्छ हौ।
चियामा थियो तपाईँ।
अलिक नाम चेन्ज गरेर लेख्दैन हौ। 6 बजी चाहिँ टक्कै सिग्नेचर हुन्छ हाम्रो है। हाम्रो भाउजूको टर्न है, सिग्नेचर सिग्नेचर। र हाम्रो बुबाइमा बस्ने सबैलाई बाई बाई। अनुसार चाउला फेरि भेटौँ, जानुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। Signature signature.
यो समाज सेवा मान्छेको सोचाइ चाहिँ कसैकोमा परेको बेलामा गएर सघाउनु, हेल्प गर्नु चाहिँ ठुलो कुरा जस्तो मलाई लाग्छ है। घरमा बसेर त्यो मेरो नाम छैन रहेछ, म चाहिँ जाँदिनँ है, म त्यहाँ गएर केही पनि फाइदा छैन भनेर चाहिँ नसोच्नुहोस्। सबै आफ्नो आफ्नो जिम्मेवारी हो। आएर यहाँनिर तपाईँले एउटै मग उठाउनु भयो भने त्यसको ठुलो उयो हुन्छ, सहयोग हुन्छ
दामी सर, एकपल्ट हात पनि मिलाइदिनु सर ल।
होइन।
र आज चाहिँ यो डेराहरू सब भित्राउनुपर्छ। सुबेदार साहब आइसक्यो होला अब हो, भित्राउनु त भित्राउँदै रहेछ। सुबेदार साहब आइसकेछ। मर्निङ सर।
मर्निङ भाइ।
आज म टाइममा आइदिएको नि त, तपाईँ आयो भनेर।
खोलिसक्यो नि त मेरो भाइ।
होइन बोक्नु सकाउँछु नि त फेरि म। र आज चाहिँ हाम्रो फाइनल डे है। होइन मर्निङ। अब पुरा गनाइसक्यो त है। राजा सिलगढी गयो भनेको यहीँ रहेछ। के एक ट्रिप लिएर आउनु त के बोल्दैन त फेरि। ग्राउन्डमा चाहिँ हाम्रो मामाले पाल चाहिँ पुरै खोलिसक्नुभयो है। र अब काम हुन्छ यहाँनिर। र पाल चाहिँ बाँध्नुपर्ने धेरै छ है। यस मेरो भाइ आइपुगेछ। Morning morning morning. अलिकति काम रह्यो यहाँनिर अब है। यहाँ दबामा आइपुगेछ नि त, काम सघाउनु आएको है। ल ल ल ल अलिकति ल पाल चाहिँ अलिकति पटाउनु पऱ्यो यहाँनिर है। ल लिटे पनि खै गाडीतिर। यसरी मामालाई त माथि चढाउनु हुन्थेन, चढेछ मामा फेरि। बाबु दाजु खोल्दैछ उता।
होइन अस्ति बोकाउनु जाने अन्तखेरि एउटा क्यान्टर तिनवटा स्पेस हो। यसको गाडीमा आएछ लिटेको गाडी सन्तानै ज्यादा भएको। राजदा मान्छे ज्यादा भरे क्यान्टर लान्छ रे। लु खोल्नु सुरु गर अन्तखेरि च्यादरहरू।
म त च्यादर अब लगेर बोकेर जान्छु नि हौ।
हाँ हामी खोल्नु
खोल्ने यहाँ दुईजना बसेर खोल्नु न हामी।
बिछा चरा लड्छ नि भन्नु त
होइन मेरो ओइ भाइ, ओइ काकु, मेरो एउटा भनाइ चाहिँ के छ भने नि, जो भ्लग बनाउने भाइहरू छ नि उनीहरूलाई चाहिँ काममा चाहिँ नबोलाऊ भनेको कि।
भन।
त्यो भ्लगै मात्रै बनाउँछ अन्त त्यो काम गर्ने चाहिँ भएन हो। अलिक अप्ठ्यारो लाग्यो मलाई त,
ए को हो त्यो ब्लक बनाउनु?
अलिक अप्ठ्यारो लाग्यो मलाई।
यस्ता मर्निङ।
म ल ल भाइ अलिक ब्लकमा त होइन है भाइ, ल यसो हात पनि हल्लाउनु पर्छ है।
हुन्छ त हुन्छ हुन्छ।
त्यही त, यो अलिक मलाई ठिक लागेन।
अरे ल भाइ बिस्तारै है, हामी त अब खोल्ने काम हो यहाँ। र यसलाई चाहिँ यसपालि म लुगा सुकाउनु लान्छु, यो साह्रै भयो यो यहाँनिर।
यो लाउरै परिरहेको पैसा रुपियाँ लाउनेहरू त कार्य नगरे पनि हुन्छ।
हाम्रो चाहिँ हाम्रो मिलन समाजमा के हुन्छ जो?
सबलाई चाहिँ स्याप
मिलन समाजमा के हुन्छ अरे भनिदिनु नि।
250 मान्छेको इस्टिमेट छ भने कमसेकम 350को इस्टिमेट गर्नु पऱ्यो। 100जना त एक्स्ट्रा बनाउनै पऱ्यो, किनभने मान्छे आउँछ सघाउनु।
सघाउनु आउँछ है, त्यस्तो छ है हाम्रो चाहिँ। चारवटा पुरी त अहिले पत्ला जस्तो भइसक्यो र मोटामोटी काम चाहिँ सक्यो है।
त्यो पनि ल्याऊ।
र लास्ट ट्रिप हो यो बाँसको।
तपाईँ त सिधै ए म अगाडि बस्नुपर्ने रहेछ।
अगाडि हुनुहुन्छ साहब है, बिस्तारै साहब अलिकति घुम्दैन होला भनेको, अलिक रोटी ज्यादा खानु भनेर मान्दैन अन्तखेरि। हजुर अघि रोटी ज्यादा खानु भने तपाईँले खानु मान्दैन नि त,
होइन भाइ, पहाड चाहिँ छोड्नु पर्ला यो खालको काम। प्लेनमा बरु ठिक छ होला,
यो ठिक छैन त है।
बाटो त पाउँदैन अन्त यस्तो बाँस बोकाइ फेरि पछाडिबाट ठेल्छ त्यस्तै।
तर राजाले बनाइदिनुहोस् तर भात दामी। के गर्नु यस्तै छ है गाउँघर है, दिमाग खराब। र हाम्रो काम चाहिँ मोटामोटी सबै काम तुर्यो है। यहाँ मुनि चाहिँ हुनुहुन्छ हाम्रो रञ्जना भाउजू, कलकत्ताबाट आएको। भाउजूलाई चाहिँ यसरी भाँडा चाहिँ मलाउनु हुन्थेन है। कस्तो हाम्रो कलकत्ताको भाउजूलाई भाँडा मलाएको तपाईँले चाहिँ फेरि।
के गर्नु अन्त, यहाँ खानु मात्रै बोलाएको, भाँडा त धुनु बोलाएको भाइ, भाँडा धुनु बोलाएको त के भाँडा नधोएर चाहिँ अन्त के गर्नु?
र आज चाहिँ हाम्रो फिनिसिङ डे है। र अगाडि दुईजना हाम्रो सेफहरू जानुहुँदैछ र म चाहिँ कराई पन्यु सब लिएर, र पछाडि चाहिँ हाम्रो आउँदैछ सेफ र लकेली भेना है। र भेनालाई पनि आज बिदा गरियो है, र कुनै दिन फेरि भेट्नुपर्छ है। हजुर हजुर हजुर, लोडिङ गरिदिउँ है सबै सामान है। र आज चाहिँ हामी यहाँबाट अब बिदा हुने हो है।
अरे हामी कराई पनि ल्याएको थियो,
दार्जिलिङबाट कराई अन्त ए पन्यु आम्मा ए झर्ना यहाँ ए पाल पनि डाउनलोड गर्यो है, लोड गर्यो।
पन्यु झर्ना सबै हो।
र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सिङ्गर पनि हुनुहुन्छ है, यहाँ हाम्रो प्रकाश दा।
तर के अरे,
तर के चाहिँ म भन्दिनँ है, त्यो सक्यो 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 सक्यो।
त्यो सक्यो है।
सबैलाई बाई बाई है, फेरि भेटौँला। हुन्छ लकेली भेना भेटौँ, हुन्छ है, हुन्छ बाई बाई, हुन्छ हुन्छ हजुर, हुन्छ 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 बाई बाई, हुन्छ बाई, ल हुन्छ, ल राम।
काममा भेटौँ है, राम्रो काममा भेटौँ।